ए स्कुलबाट फर्केपछि मै र मकै खान्थे, स्कुलबाट फर्केपछि मै र मकै खान्थे, काँचा दाउरा स्याउला काट्न पारी बन जान्थे, उताबाट एउटी मैया उफ्री उफ्री आउँथिन्, उताबाट एउटी मैया उफ्री उफ्री आउने, ऐसालोको झ्याङ मुनि हामीले माया लाउने, म त भए हँसाउने। ए सबले भन्छन् हँसाउने, कोहीले भन्छन् हँसाउने, बोल्छु आधा अङ्ग्रेजी आधा नेपाली, तिमीलाई भेट्न भनेर आछु यसपालि। फेरि आउँछ, नमस्ते। कानमा मुन्द्रा कपाल ठाडो भयो भन्दैमा, जिब्रो पड्काइ केटीको पछि लायो भन्दैमा, मलाई ट्यापे अनि बोका भन्न कहाँ पाइन्छ, म त रक्सीमा पौडी खेल्ने मान्छे, मलाई तिन पाने रक्सी चाहिन्छ। ताली हानिदिनु हो मन पर्यो भने। म त रक्सीमा पौडी खेल्ने मान्छे, मलाई तिन पाने कोरो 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 रक्सी चाहिन्छ। ओ माले हो तारे हो, हरियो डाँडामाथि हलो जोत्ने साथी, ए हो तारे हो माले हो।
अलि मोटा मोटा हान।
यसै गरी विष्णु खत्रीलाई धेरै चिन्नुहुन्छ है। हामी जस्तै ग्रामीण क्षेत्रका विभेद दुखीहरू मान्छेहरूको गीत गाउनुहुन्छ, परिवर्तनकारी गीतहरू। विष्णु खत्री उहाँको गीत, उहाँले गीत यसरी गाउने। ए कोही हुने मालिक त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नसा, कोहीले गर्ने ऐसराम कोहीले घोडा दास्ने, कोही बस्ने सडक पेटी कोही महलमा बस्ने, भरिया उदैले बिसाउने बारी, सुन माया डाँडैको चौतारी, भरिया उदैले बिसाउने बारी, सुन माया डाँडैको चौतारी। त्यसै गरी अर्को एकजना कलाकार हुन्छ प्रजापति पराजुली, उहाँले बडो अचम्मले गीत गाउने, मोटो स्वर निकालेर। उहाँको गीत सुन्नु भएको छ? यसरी गाउनुहुन्छ उहाँले गीत। ए पोहोर गर्दा कमला थियो गाली गाली, पोहोर गर्दा कमला थियो गाली गाली, हेरेर गाउँ जस्तै राम्रै ए भएछु यसै पाली हो, कुन साबुनले मुख्दैछौ, ए झन् झन् राम्रै भएछौ, कुन साबुनले मुख्दैछौ, झन् झन् राम्रै भएछौ, कुन साबुनले मुख्दैछौ, झन् झन् राम्रै भएछौ, कुन साबुनले मुख्दैछौ, ए मुख्दैछौ मुख्दैछौ, झन् झन् राम्रै भएछौ, कुन साबुनले मुख्दैछौ। फेरि उनको बुढीले फरक्कै फर्काएर भन्छन् के, ए ए ए तोरीको पिना मकैको पिठो मिसाई मुख धुन्छु, तोरीको पिना मकैको पिठो मिसाई मुख धुन्छु, हेर है त एकैछिनमा कति राम्रै हुन्छु, लैजान्छौ र मुख धुन, तिमी पनि राम्रो हो न, लैजान्छौ र मुख धुन, तिमी पनि राम्रो हो न, लैजान्छौ र मुख धुन, ए मुख धुन मुख धुन। आज मैले तपाईँहरूलाई कलाकारको क्यारिकेचर यसरी गाउनुहुन्छ भनेर देखाउने प्रयास गरेँ। हिजोको दिनहरूमा विविध अन्य क्षेत्रमा हँसाउँथेँ, फेरि अझ छेड्दैछु, कहाँसम्म पुग्ने मलाई पनि थाहा छैन है। फेरि अर्को गायक हुनुहुन्छ नेपालको एकजना डिजराज पौडेल भन्ने पुरा आधुनिक गायक, नाकबाटै गाइदिने कि गीत सुन्नुभएको छ? तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, जिन्दगीको सारा खुसी तिम्रै लागि साँचेको थिएँ, सुख माया पाए पनि पल पल बाँचेको थिएँ। नाकबाट यसरी गाउनुहुन्छ कि तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, जिन्दगीको सारा खुसी तिम्रै लागि साँचिराखे, टक माया पाए पनि पल पल बाँचे राखे। मन पऱ्यो भने ताली हानिदिनुहोस् है, भनेर मैले भन्दिनँ। अर्को गायकलाई लिएको छु कमल खत्री, पुरा टप गायक। सुन्नुभएको छ आत्मामा गीत उहाँको? आत्मामा मलाई नै आउँदैन, मलाई नआए के फरक पऱ्यो त, म गायक हो र। यसरी गाउने के, आत्मामा आत्मामा। उहाँको गीत यो हो, म पछि कसरी गाउनुहुन्छ म भनिदिन्छु है। आत्मामा आत्मामा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। उहाँको गीत कस्तो भनेपछि कानमा समाएर तानेर गए जस्तो के। हामीलाई सरले सानोमा चाहिँ कानमा समाएर उठ भन्दाखेरि आ गर्थ्यो नि, आ त्यसरी गाउने के। आत्मामा मेरो आत्मामा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। थोरै कानै उखालिदिन्छ नि साथीले कहिले गल्ती गरेपछि, त्यसै गरेर गाउने। यस्तै गरी अर्को लेडिज गायक हुनुहुन्छ। आज मैले कलाकारलाई विशेष व्यङ्ग्य भन्दा नि उहाँले कसरी गाउनुहुन्छ भनेर हेरिरहेको छु। आस्था राउतलाई कतिजना चिन्नुहुन्छ? पुरा मोडर्न गीतको गायक हुनुहुन्छ आस्था राउत, लेडिज गायक। लेडिज एन्ड लाडाजहरूलाई यसो चिन्नुपर्ने, हट एन्ड सेक्सी हो उहाँ पनि। केटाहरूले पुरै थुक्ने चाहिँ यार हट एन्ड सेक्सी भनेर। पुरा युवा युवतीको माया प्रेमको कुरा गरे, युवा युवतीहरूले हरेक शरीरको अङ्गबाट प्रोजेस्टेरोन र टेस्टोस्टेरोन हर्मोनहरू निकाल्न सुरु गर्छन् कि। के भएको यस्तो बर्बाद होला है। आस्था राउतको गीत सुन्नु भएको छ? चौबन्दीमा पटुके बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। यो गीतलाई अब यसरी गाउनुपर्छ। मलाई धेरैले कहिले ट्यापे भन्छन्, कहिले मूर्ख भन्छन् यार, म सोझै सुधो मान्छे, खराब पनि होइन। यसलाई यसरी ठिक छ, सबैले मलाई यसरी गाली गर्नु भयो भने म पनि गीत यसरी रङ्गाइदिन्छु भने मैले सर रङ्गाइदिएँ यसरी। कानमा मुन्द्रा कपाल ठाडो भयो भन्दैमा, कानमा मुन्द्रा कपाल ठाडो भयो भन्दैमा, कानमा मुन्द्रा कपाल ठाडो भयो भन्दैमा, जिब्रो पड्काइ केटीको पछि लायो भन्दैमा, मलाई ट्यापे अनि बोका भन्न कहाँ पाइन्छ, म त रक्सीमा पौडी खेल्ने मान्छे, मलाई तिन पाने रक्सी चाहिन्छ। ताली हानिदिनु होला मन पर्यो भने। म त रक्सीमा पौडी खेल्ने मान्छे, मलाई तिन पाने कोरोको कोरो कोरो रक्सी चाहिन्छ। धन्यवाद। बुद्धिजीवी दर्शकले ताली बजाउनुहुन्छ, म कसैलाई पनि ताली माग्दिनँ। गुड। अब अलिकति फेरि व्यङ्ग्य त हान्नै पर्यो है। कता कता हान्ने हो? झिम्रो खोलातिर हान्ने? ल ठिक छ। त्यसो भए हजुरबाबुले झिम्रो खोलामा माया प्रेम लाग्थ्यो, त्यही कुरा गर्छु एकछिन। मेरो हजुरबा हेर्नुहोस्, लिलाङको खतरा मान्छे। मेरो हजुरबाले माया प्रेम यसरी गरे रहेछ। मेरो हजुरबाले भैँसी चराउन खोला जाने रे झिम्रो खोला, हजुरआमा नारीकोटबाट सर तल झर्नुहुन्थ्यो अरे के। हजुरबाले भैँसी लिएर जाने, हजुरआमाले राँगो लिएर आउने। झिम्रो खोलामा भेट्ने टक्क दुईजनाको। त्यसपछि खोलो ठुलो हेर्नुहोस्, उति बेला पुल पनि थिएन, मोबाइल सोबाइल केही थिएन। खोलो ठुलो छ, उतापट्टि राँगो रुँदैछ, यता भैँसी रुँदैछ, उतापट्टि हजुरआमा, यता हजुरबुवा। खोलो ठुलो छ हेर्नुहोस्, यतापट्टि झिल्के छिटो, उतापट्टि झिल्के छिटी। झिम्रो खोलो बिचमा यसो हजुरआमालाई माया लागेछ।
वारिवारि हेरेर के गर्नु, नजिकै हुनु पर्यो जस्तो त भयो होला नि होइन। त्यसपछि हजुरआमाले चाहिँ राँगो पठाइदिनु भएको छ खोलो तराएर। राँगो त बलियो हुन्छ नि त होइन, बोका राँगो रोली बलियो हुन्न र हुन्छ नि हो, हो कि होइन? भैँसी त्यो हाम्रो हजुरबाको भैँसी क्या। त्यसपछि हजुरआमाले राँगो पठाइदिने, हजुरबा पुरुक्क उफ्रेर राँगो माथि चढ्ने अनि भैँसी डुबाउँदै खोलो तरेर जाने। त्यसपछि उहाँहरूले कस्तो गर्ने भनेपछि भैँसी र राँगोलाई एकतिर पठाइदिने, हजुरबाले हजुरआमा एकतिर गएर माया गर्ने। यस्तो माया गर्नुहोस् हजुरबा र हजुरआमाको त। त्यसपछि मेरो बाको पालाको फेरि हेर्नुहोस्, बाको पालाको माया कस्तो भनेपछि पुरै म मादल छोप्ने, झाम्रे गाउँ जाने बेलुका दिनभरि जङ्गलमा घाँस काट्न जाँदा सल्लाह गर्ने, पात बजाएर मोबाइल थिएन, माथिबाट तल बोलाउने हजुरआमा, म मेरो झर्ने। त्यसपछि बेलुका सल्लाह गर्ने, मादल बोक्ने, अनि गएर झाम्रे गाउने, रातभरि झाम्रे गाउने। त्यस गरेर बिहे गर्ने, अनि बुढो इन्डियातिर बुढी घरमा रोपो घरबार चढ्थ्यो यार। अब अहिले हेर्नुहोस् न, अहिले त मोबाइल, फेसबुक, इमेल, इन्टरनेट के हो भाइबर, ट्विटर, स्काइप, हे भगवान् कति छ कति। यो साइन्सको उत्पादनले पुरै गाउँ बिगार्ने भयो जस्तो लागिसक्यो मलाई। मोबाइल यसो कानमा राख्यो कुरा हुन्छ, हुनु नहुनु सबै कुरा हुन्छ। हेर्नुहोस्, सबै हुने कुरा पनि हुन्छ, एउटै मात्र हुन्न, मोबाइलबाट छोराछोरी जन्मिनु, अरू सबै हुन्छ। अब हेर्नुहोस्, फेसबुकमा पुरा पुरा गरेर चट्ट राम्री केटी है, यसो घिनलाग्दो केटीहरू पनि पुरा राम्रो प्रोफाइल पिक्चर राखेर बसिरहेको हुन्छ। अनि यसो मनपर्छ, ल डार्लिङ भेट्न आउनु थियो यो ठाउँमा भनेर भेट्न जान्छन्। पुरा केटा केटी भेट्ने निलो भयो, भेट्न गयो एउटा डाँडामा है, टक्क भेट्न जाँदाखेरि केटो जान्छ हेन्सी भएर, केटी पनि पुरा ब्युटिफुल भएर स्कुटीमा आउँछ क्या। यसो हेऱ्यो केटीले भेट्न गएको हुन्छ त नदी भेट भइसक्यो। यसो हेऱ्यो केटी हेऱ्यो, केटी राम्री, कपडा हेऱ्यो कपडा राम्रो, ओठ हेऱ्यो ओठ राम्रो, उसको चलाएको स्कुटी हेऱ्यो स्कुटी राम्रो। हेर्नुहोस् प्रेमभन्दा अगाडि प्रेम भइसकेको 4-5 महिनापछि थाहा हुन्छ। हेर्नुहोस्, त्यसले लगाएको कपडा पनि अर्को अरूको, स्कुटी पनि अरूको, हुँदा हुँदा त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि अरूको। यस्तो छ स्थिति। अब मैले यसो विचार गरेको, यो फेसबुक, इमेल, इन्टरनेट अहिले छ, भविष्यमा के हुन्छ भने श्रीमती नेपालमा बुढा अमेरिका, छोरा चाहिँ बिचमै जन्मिन्छ, कहाँ हो कहाँ। अब भने मैले यहाँ मेरो बाटोतिर कता कता गएँ थाहा भएन, म तपाईँहरूसँग छोड्छु। यहाँ हामीसँग विविध कार्यक्रमहरू छन्, त्यसैले म जानुभन्दा अगाडि एउटा मेरै गीत गाएर जान्छु है। गीतसँगै म 10 क्लास स्कुल पढ्दाको एउटा गीत बनाउँछु। ए स्कुलबाट फर्केपछि मै र मकै खान्थे, स्कुलबाट फर्केपछि मै र मकै खान्थे, घाँस दाउरा स्याउला काट्न पारी बन जान्थे, उताबाट एउटी मैया उफ्री उफ्री आउँथिन्, उताबाट एउटी मैया उफ्री उफ्री आउने, ऐसालोको झ्याङ मुनि हामीले माया लाउने, म त भए हँसाउने। ए सबले भन्छन् हँसाउने, कोहीले भन्छन् हँसाउने, बोल्छु आधा अङ्ग्रेजी आधा नेपाली, तिमीलाई भेट्न भनेर आछु यसपालि। फेरि आउँछु, नमस्ते।